हेलो साथीहरू हैन, नेप्से चाहिँ आज पनि हल्का अङ्कले घटेर 2060 सम्म आइसक्यो। अब नेप्सेको सिनेरियो कस्तो छ हैन, मार्केट स्ट्रक्चर के छ, नेप्से कताबाट फर्किन सक्छ हैन, के होला भन्ने कुरा चाहिँ नि अब हामी यो भिडियोमा आज हल्का डिस्कस गर्नेछौँ हैन। अनि हजुरहरूलाई कुनै स्टकको बारेमा चाहिँ एनालाइसिस चाहिन्छ भने कमेन्ट गर्नु होला है। म भोलि कि पर्सितिर चाहिँ आउँछु, भोलि मार्केट क्लोज भएपछि आउँछु हैन। त्यसपछि विकडेमा चाहिँ अलिक मजाले सेक्टरहरू स्टकहरूको बारेमा पनि गरौँला। आज चाहिँ सर्ट भिडियो है, यो मार्केटको सिनेरियो कस्तो छ भनेर चाहिँ लिएर आएको छु है त, हेरौँ है त। नेप्से चाहिँ नि होइन, नेप्सेको चाहिँ नि अब के भइरहेछ भने चाहिँ होइन, ठ्याक्कै हेर्दाखेरि हामी अलिकति आवरलीमा गएर हेरेपछि अलिक मजाले देख्न सकिन्छ क्या होइन। नेप्से चाहिँ यो जोनमा मजाले खेलिरहेको थियो क्या, हेर्नु त यो माथिको जोन भनेको तपाईँको यो जोन मजाले कट्नै सकिरहेको थिएन क्या। यो 2000 तपाईँको भनेपछि ठ्याक्कै भन्दाखेरि यो 78देखि तपाईँको 76को जोनमा मजाले रेजिस्टेन्स चेकको गएर मल्टिपल टाइम्स लिएर तल झरिरहेको थियो होइन। अब त्यही भएर चाहिँ यो जोनमा कसरी रियाक्ट गर्छ भनेर पहिला सुरु हेर्न पर्ने अवस्था छ है। यसलाई चाहिँ रिजेक्ट भएको भएछ। अब त्यो जोन ब्रेक हुने चान्सको लागि चाहिँ अब त्यही भएर अर्को चाहिँ नि यो तलको डिमान्ड जोनमा आएर बसिरहेको छ है नेप्से चाहिँ है। तपाईँको चाहिँ नि इम्पोर्टेन्ट जोन भनेको तपाईँको यो हो, अहिलेको डिमान्ड जोन भनेको 2045देखि 64 हो होइन। अनि यो एउटा लेभल 53को लेभल पनि अलिक इम्पोर्टेन्ट छ है, 2053 यो जोनमा आएर बसिरहेको छ है। अलि आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यो ब्रेक भए पनि तपाईँको यो लेभलहरू ब्रेक भयो भने, यो हल्का यो ब्रेक भयो भने माथि हल्का रिजेक्ट गरिरहेको छ होइन। तर एकचोटि यही जोनबाट चाहिँ नि अब माथि गयो भने चाहिँ हामी हल्का पोजिटिभ हुन सक्छौँ है। मैले भने 2045देखि तपाईँ अझै ठ्याक्कै भन्दाखेरि 64को जोन हो यो, 53 चाहिँ अझै की लेभल है, यहीँबाटसम्म चाहिँ फर्किन पनि सक्छ। यो गयो भने यो तलको जोनसम्म हेर्न सक्नुहुन्छ होइन। योभन्दा तल अर्को हाम्रो चाहिँ सपोर्ट भनेको चाहिँ कहाँ छ भनेपछि यो ठ्याक्कै यो 2009देखि 2028को जोन छ, अनि यो 17 पनि लाइन छ होइन, ठ्याक्कै यहीँतिरबाट फर्किन सक्छ। यो की लेभल हो बिचको चाहिँ नि होइन, त्यही भयो सिनेरियो। अब नेप्से चाहिँ नि हल्का यहाँ चाहिँ अब योमा रिजेक्ट खाइरहेको थियो पहिला, हेर्नु त यो अगाडिको यो जोन थियो नि त, यहीँको जोनबाट तपाईँको रिजेक्ट खाइरहेको छ क्या यसले चाहिँ होइन। माथिको सप्लाई जोनमा चाहिँ ठ्याक्कै टच भएर फेरि रिजेक्ट खाएर झरिरहेको थियो, यो माथि गयो फेरि झऱ्यो, अनि त्यही भएर सिनेरी चाहिँ नि अलिक ठिक थिएन थियो। अहिले चाहिँ तर यो डिमान्ड जोनतिर आइसकेको छ, अहिले आत्तिनु पर्दैन, यहाँबाट फर्किन्छ कि फर्किँदैन भनेर हामीले हेर्नुपर्ने अवस्था छ है। ठ्याक्कै यहाँबाट फर्क्यो भने चाहिँ अलि राम्रो हुनसक्छ है। तपाईँलाई चाहिँ अब अल्टिमेटली राम्रो हुने भनेको चाहिँ तपाईँको यो जोन कट्नु पऱ्यो क्या तपाईँको है। यो जोन हुन्छ 2086देखि 94को जोन चाहिँ तपाईँको मजाले जानु पऱ्यो क्या। यो ब्रेक भएर गएपछि तपाईँ हल्का पोजिटिभ हुन सकिन्छ है। अझै सुरुमा त तपाईँको यही लेभल हुनु पऱ्यो तपाईँको होइन। यो भनेको 2078 80भन्दा माथि सस्टेन हुनु पऱ्यो, अनि त्यसपछि यतातिर जानु पऱ्यो, यो जोन ब्रेक हुनु पऱ्यो तपाईँको 86देखि 94को जोन होइन। त्यसपछि हल्का पोजिटिभ हुन सकिन्छ। यहाँबाट गयो भने चाहिँ नि तपाईँको अब डाउन साइडको चाहिँ यो दुइटा जोन मैले दिइहालेँ तपाईँलाई। अप साइडको पनि अब तपाईँको चाहिँ के छ भनेपछि सिनेरी हेर्नु, यो माथिको ट्रेन लाइनमा यसले छोएर आइरहेको छ हेर्नु नि, ठ्याक्कै यो दुइटा जोनमा यो जोनमा छोयो छोयो फेरि यहीँ छोएर आयो नि त, ठ्याक्कै यहाँ अस्ति एकचोटि यसले रिजेक्ट गरेर यहीँ रिजेक्ट गरेर झरिरहेको छ क्या होइन, त्यहाँ आएर झरिरहेको छ। यसको अप्पर टार्गेट चाहिँ नि अब नेप्सेको कस्तो हुनसक्छ भने चाहिँ पहिला त्यही जोन हो मल्टिपल होइन, त्यसपछि चाहिँ तपाईँको एकचोटि यही जोनमा पनि अलि रियाक्ट अलि मजाले 2150को जोनतिर हुन्छ नि, 53तिर यसलाई ब्रेक हान्न पनि गाह्रो छ कि 2153तिर है, 50देखि 53 भने 40देखि 53 भनौँ न, यो जोनतिर पनि माथि हल्का यसलाई अलिक अप्ठ्यारो बन्न सक्छ होइन, यो माथिको यो त्यसपछि चाहिँ ट्रेन्ड चेन्ज हुने हो है। सकभर यहाँबाट गयो भने चाहिँ अलिक इन्जेक्ट चाहिँ पैसा धेरै हुनु पऱ्यो है। त्यसपछि चाहिँ यो जोन ब्रेक भएपछि राम्रो हुने हो तपाईँको। त्यो जोन ब्रेक भएपछि चाहिँ तपाईँको माथिको टार्गेटहरू चाहिँ यही छ। यो हाम्रो भनेको 2250 भनौँ न, 2224देखि 2277को जोनसम्म जान सक्छ होइन। अनि त्योभन्दा नि माथि भनेको चाहिँ नि हाम्रो एउटा यो 2343को एउटा की लेभल छ है, त्यो कट्यो भने यो माथिको की लेभल यो हुन्छ। अनि अल्टिमेटली चाहिँ नि हाम्रो गयो भने 2386देखि 2450 भनौँ न, त्यो जोनसम्म, यो माथिको यो जोनसम्म पनि जान सक्छ होइन। हेरौँ अब यहाँबाट करेक्सन लियो भने यो जोनबाट भ्यालिड हुन्छ कि हुँदैन, यहाँबाट यसले चाहिँ नि यहाँबाट फुल ब्याक दिन सक्छ कि सक्दैन होइन, करेक्सन रोकिन्छ कि रोक्दैन भनेर हल्का हेर्नु होला, अनि योभन्दा तल जान्छ कि जाँदैन भनेर हेर्नु होला है त। त्यही है सिनियर चाहिँ नेप्सेको अहिले झट्टै हेर्दाखेरि होइन, तपाईँले अलिकति की लेभल भनेको तपाईँको लागि चाहिँ यो एउटा लेभल ब्रेक हान्छ कि हान्दैन भन्ने कुरा हेर्न पर्ने भयो क्या तपाईँले है। अब यहीँबाट फर्क्यो भने पनि तपाईँको यो डिमान्ड जोनमा आइरहेको छ, यहाँबाट 2053को लेभलतिर यो की लेभल अनि यो जोनबाट फर्क्यो भने पनि ठिकै छ है। सिनियरहरू चाहिँ त्यति ऊ चाहिँ नि छैन, यहाँबाट फर्केर आउनु पऱ्यो क्या तपाईँको चाहिँ। यहाँ ठ्याक्कै तपाईँको यो चाहिँ लिक्विडिटी ग्र्याब पनि गरे भने जस्तै योभन्दा तल गयो, यहाँबाट ग्र्याब गरेर यहाँबाट हल्का पुल ब्याक आउन सक्छ। पुल ब्याक आउँदाखेरि चाहिँ तपाईँको कसरी रियाक्ट गर्छ भनेर हेर्नुपर्ने अवस्था छ। पहिला त्यो यही जोनमा आएर फेरि झऱ्यो भने चाहिँ अब तपाईँ चाहिँ अलि आत्तिनु पर्ने अवस्था आउनु भनेको यो जोनसम्म अब हुन्छ नि, फेरि रिट्रेस गएर फेरि यता तलतिर आउनु थाल्यो भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ कि भन्ने कुरा है। यताको त्यसपछि यो लेभलसम्मै आउनु पनि सक्छ त्यसपछि चाहिँ त्यो चाहिँ हेर्नु कसरी सिनेरियो बनाउँछ होइन यो जोनतिर। योभन्दा माथि गयो भनेसम्म चाहिँ नि आत्तिनु पर्दैन, यो लेभल जोनसम्म हुन्जेलसम्म नि आत्तिनु पर्दैन। यो जोन ब्रेक भएर गएपछि चाहिँ नि अलिकति हामी पोजिटिभ हुन सक्छौँ होइन। अब हल्का अब इन्डिकेटरहरू पनि लगाएर हेरिदिउँ होइन, कस्तो अवस्था छ। बोलिङ्गर ब्यान्ड लगाएर हेरिदिउँ है, नेप्सेको यहीँ बोलिङ्गर ब्यान्ड पनि तल आएर छ 49 छ अरे छ होइन लोवर लेभल। योभन्दा भनेको हेर्नु त 82 लेभल, योभन्दा माथि गयो भने अलि राम्रो हुन्छ। बोलिङ्गर ब्यान्ड पनि भनौँ 82 भन्दा माथि गयो भने हल्का राम्रो हुने अवस्था छ। यो 49 भन्दा तल जानु भएन, ब्रेक गरेर गयो भने अलि तलतिर आउन सक्छ नि है। 49 भन्दा बोलिङ्गर ब्यान्डले चाहिँ 49 भन्दा तल आउँछ, अझै तल आउन सक्छ भनेको छ। म्याकडी लगाएर हेर्थेँ मैले त हल्का, म्याकडी पनि ठिकै छ। म्याकडी चाहिँ नि हेर्नु हिजोसम्म चाहिँ ठिकै थियो होइन। यो अझै म्याकडीमा चाहिँ तपाईँको हल्का के भयो भनेपछि होइन, तपाईँको आज चाहिँ अलि सप्लायर चाहिँ हल्का वर्स बनायो क्या सिचुएसन है। यहाँ अलिकति यो राम्रो हो भए चाहिँ अलिकति म्याकडी पनि पोजिटिभ हुन खोजिरहेको थियो, मोमेन्टम गेन गर्दै फेरि यसले चाहिँ हल्का लुज गरेको छ म्याकडीले चाहिँ नि। हेरौँ अब सिनेरियो तपाईँलाई भनिहालेँ मैले 2076देखि यो 78को जोनले पनि ऱ्याक हालिरहेको छ यसलाई, त्योभन्दा माथि जानु पऱ्यो होइन। यो ब्रेक भन्दा लगभग हामीले हेर्ने भनेको यो नजिक नजिकको लेभल छ कि अहिले चाहिँ होइन, 86देखि 94को लेभलभन्दा माथि गयो भने हल्का पोजिटिभ हुन सकिन्छ है। त्यसपछि चाहिँ यताको माथिको जोनमा आएर यसरी गएर फेरि तपाईँको यहीँ रिटेस्ट गरेर फेरि जान पनि सक्छ। कसरी मार्केट स्ट्रक्चर बनाउँछ यसले त्यो बेला चाहिँ हामीले अलिक हेर्नुपर्छ है, केयरफुल भएर चाहिँ हेर्नुपर्ने अवस्था छ है। त्यही हो। अब तपाईँहरूलाई केही अब स्टकको बारेमा बुझ्नु मन छ भने हाल्नु है। मैले चाहिँ नि अब एसएमजेसीमा थिएँ है, म चाहिँ मैले हालिदिएको थिएँ होला, यो तलदेखि किनिरहेको स्टक हो होइन। आज मोमेन्टम पनि यसले गेन गरेछ होइन, ठिक छ ठिक छ। हेर्नु यो जोन भनेको तपाईँको पनि फेरि अब के गरी पाइहाल्यो भने यो जोनमा 405देखि तपाईँको यो लेभल हुन्छ नि 395को जोनमा फेरि यसरी रिटेस्ट गरेर फर्केर जान थाल्यो भने फेरि अझै लिँदा त हुन्छ होला है तपाईँले होइन। हेर्ने भए अझै यो स्टक चाहिँ अलि राम्रै देखिरहेको छ है मोमेन्टम वाइज। बाँकी अनुसार अब 404भन्दा माथि नै लिँदा हुन्छ भनेर मैले भनेको थिएँ। अब यति बेला 400 तपाईँले हेर्न पनि सक्नुहुन्छ, यो जोनतिर हेर्नु न 405देखि 395मा पायो भने अलिकति टेस्ट गर्दाखेरि भोलि हान्दा हुन्छ होला है। त्यो चाहिँ अलिक ख्याल गरेर रिस्क म्यानेज गरेर होइन ट्याक्क लाएर यो पनि गयो तपाईँको, यो पनि माथि पुगिसकेको छ होइन। अलिक टार्गेट चाहिँ तपाईँको अब अलिक माथि नै राखेर हेर्न सक्नुहुन्छ है कम्पेरिटिभली। यो एउटा 449देखि तपाईँको यो पनि हुनसक्छ होइन, 432 त नजिक भयो है, यो टार्गेट त नजिक भयो तपाईँको, अझै अल्टिमेटली धेरै माथि छ यसको टार्गेट है। यहाँ पछि चाहिँ गएपछि अझै हेर्नुपर्छ तपाईँको होइन। अहिले चाहिँ नि यहाँ तपाईँको अलि राम्रो देखिरहेको छ यो स्टक चाहिँ मलाई चाहिँ राम्रो लागिरहेछ होइन। हजुरहरू अब हेर्न सक्नुहुन्छ जस्तै यो जोनमा ठ्याक्कै राम्रो प्याटर्न बनाइरहेछ। अब अरू हजुरहरूलाई केही छ भने पनि अब हेर्नु, यो म्याकडीले पनि राम्रो बनाइरहेछ, यहाँ स्लिङ बनाएर जानु खोजिरहेछ। भोलि पनि अब यहाँबाट बढ्न थाल्यो भने यसमा अझै राम्रो पिकअप आउन सक्छ है। 404भन्दा माथि हुन्जेलसम्म त अझै राम्रै हो होइन, सस्टेन भयो भने भोलि पनि त्योभन्दा 404 माथि मात्रै सस्टेन भयो भने it's more than enough है फर this stock. यस्तै छ सिनेरियो होइन। ल आजलाई यति नै गरौँ है त। अब हजुरहरूलाई चाहिँ नि अब कुनै स्टकको बारेमा एनालाइसिस गर्नु छ भने चाहिँ नि यस्तो भन्नु होला है, ठ्याक्कै भन्नु होला है। बोलिङ्गर ब्यान्ड पनि रहेछ होइन, यो 414भन्दा माथि भोलि सस्टेन भयो भने अझै राम्रो हुँदो रहेछ। ल ठिक छ, ल यति भन्दै म आज चाहिँ बिदा मागेँ है त। केही स्टकको बारेमा चाहिँ नि एनालाइसिस गर्नुपर्छ भने हल्का कमेन्ट गर्नु होला होइन। ल त धन्यवाद भन्दै बिदा मागेँ है त।